दमकको बस पार्क स्थित मिलन होटल एन्ड लजमा एक पुरुष मृत फेला परेका छन्। मृतकको पहिचान भने खुलिसकेको छ। लजमा आएर बुधबार राति बसेका सिन्धुली दुधौली नगरपालिका 10 बस्ने 33 वर्षीय इन्द्रबहादुर सुनुवार सुतिरहेकै ठाउँमा मृत फेला परेको प्रहरीले जनाएको छ। सुनुवार मोरङ मिक्लाजुङ गाउँपालिका 2 बस्ने 27 वर्षीय एक तामाङ थर्की महिलासँग खाना खाई राति सँगै बसेको र बिहान 6:30 बजे सुनुवार भने मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय दमकले जानकारी दिएको र अहिले भने मृतकको शवलाई पोस्टमार्टमको लागि प्रहरीले लगिसकेको छ।
खबर सुन्नसाथ प्रहरीले त्यस होटललाई उच्च निगरानीमा राखेको थियो र त्यहाँ मानिसहरूको भिडभाड धेरै बाक्लो जम्मा भइसकेको थियो। त्यही भिडभाडमा केही मान्छेहरूले त्यस पुरुष चाहिँ दुई महिला सहित बसेको त्यहाँ कुराकानी चलिरहेको थियो। तर यो दुईजना महिला हो या एकजना महिला हो भन्ने कुराको पुष्टि चाहिँ प्रहरीले गरेको पनि छैन र कहीँ कतै अरू आधिकारिक व्यक्तित्वहरूबाट यो समाचार बाहिरिएको पनि छैन। साथै त्यस होटललाई प्रहरीले उच्च निगरानी गर्दै सिलबन्दी सहित भित्र धेरै बेरको अनुसन्धानपछि र भित्र पत्रकारहरूलाई पनि पस्न निषेध गरेको त्यहाँ गेटमा बस्ने प्रहरीले जानकारी गराउँदै भित्र सम्बन्धित व्यक्तिहरू बाहेक अरू नजान आग्रह गर्नुभयो। त्यो भएको कारणले हामीले भित्र गएर के हो यथार्थ भने बुझ्न सकेनौँ। धेरै बेरको लामो अनुसन्धानपछि प्रहरीले मृतकलाई अहिले पोस्टमार्टमको लागि गाडीमा हालेर शव वाहनमा राखेर लगिसकेको छ भने यस घटनालाई उहाँका आफन्तहरूले केही रहस्यमय छ भन्ने खालको कुरा उठाइराख्नु भएको थियो। उहाँ वैदेशिक रोजगारबाट आउनुभएको कुरा पनि त्यहाँ चलिरहेको थियो। यसको यथार्थ कुरा हामीले तपाईँहरूलाई अझै धेरै जानकारी गराउने नै छौँ, तर अहिले हामीले जे जति बुझेको खबरहरू हामीले टप न्युजबाट हजुरहरूलाई जानकारी गरायौँ। कुनै पनि होटलमा यसरी अपरिचित महिलासँग बास बस्दा अथवा त्यसलाई मनोरञ्जनको लागि होस् या बाध्यात्मक कुनै परिस्थितिमा बस्दाखेरि केही सजग बन्नुपर्छ र होटल व्यवसायीहरूले पनि केही सजगता अपनाउनु चाहिँ पक्कै पर्छ।
भने प्रहरीले अब यसको पोस्टमार्टम पछि मात्रै यसको यथार्थ जानकारी गराउनेछ। अब यहाँ घटनाको सत्य तथ्य छानबिन प्रहरीलाई छोडिदिनुपर्छ।
यसको यस हल्ला पनि चलिरहेको थियो कि यो